धेरै कुरा थाहा छ तर भन्न मिल्दैन अरे के।
तेरो खोपडी उडाइदियो उडाइदियो।
उडाउन सक्छस् भने उडा,
कम सोचेछस्?
कम त सोचेको छैन तर खोपडी नै उडाउँछु जस्तो चाहिँ लाग्दैन।
प्रदीप खड्काको कस्तो रहेछ नेचर?
प्रदीप दाईको सब दाई दाई भइरहेछ नि त।
दाइ।
प्रदीप दाईको कहिलेकाहीँ अलि रिल्याक्स गरे हुन्छ जस्तो लाग्छ कि।
प्रदीप दाईको के छ त?
His constantly एकदम धेरै थिङ्किङ होइन, so all the time too much brain धेरै चलायो होइन, त्यो
त्यो चाहिँ हो।
सोच्या सोचे होइन, केही गरे गरे एक ठाउँमा नबस्ने, सोच्या सोचे उ गरे गरे हो।
सोचे सोचे प्रदीपको दिमागले पनि कहिलेकाहीँ त प्रदीपलाई अलिकति ओ प्रदीप सर अलिकति पख्नुहोस् न यार थाकेँ कि
शान्त
दाई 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 हुन्छ।
म भनेर, दाइ प्रदीप दाई प्रदीप दाई पख्नुहोस् न यार भन्ने भन्छ होला जस्तो लाग्छ कि।
त्यो चाहिँ हो है।
पर्फेक्ट देखिन्थ्यो।
जोडी बनाउनु पर्यो भट्ट र पन्तको होइन, पन्तको।
भट्ट र पन्तको जोडी अब बनाउनु।
Because मान्छेहरू हामी सक्सेसको पछाडि दौडिँदाखेरि कहिलेकाहीँ आफ्नै भ्याल्युजलाई कति कुराहरूमा कम्प्रोमाइज गर्दै जान्छौँ, अर्कै मान्छे बनिदिन्छौँ। She has always been the same, a really really good person.
क्या तारिफ गर्यो यार, thank you thank you.
त्यो हुन जरुरी पनि छ त्यो।
लाइफमा कति धेरै पोजिटिभिटी अनि अपग्रेड भइरहेको हुन्छ नि, त्यस्तो कुराहरूले चाहिँ एउटा माथि हुन्छ एउटा तल जान्छ नि त त्यस्तो कुरा गरेपछि। अनि दुइटा यस्तो अपसाइड डाउन भयो भने चाहिँ ब्यालेन्समा आउँछ क्या लाइफ बल्ल। कहिले पनि माथि माथि गयो भने त्यो मान्छेले धरती बिर्सिन्छ, धरातल भन्छ नि, त्यस्तै नै होला क्या सायद।
यो पनि के हो, गन सन देखाएर तर्साइरहेछ मान्छे त, डन हो।
अँ के छ्या झ्याउ लाग्दो है यस्तो मान्छेहरू त मलाई मनै पर्दैन।
एटिट्युड आइसक्यो
फिलिलीकोमा पनि अनि यसमा पनि म सत्यम दालाई गन देखाएर यस्तो गर्थेँ होइन, थार चलाएर होइन, मोज भएको थियो।
थार चलाएर
अलिकति कस्तो मजा फिल भयो, म छैन नि त त्यस्तो, अनि गर्न पाइयो नि त यसमा त, अनि रमाइलो भएको थियो।
है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ मैले एकदमै धेरै मजाको मान्छे लिएर आएको छु। सायद उहाँहरूलाई पहिलोचोटि नै होला सँगै क्याप्चर गरेको मैले होइन। तपाईँहरू याद गर्दै गर्नु, भोलिका दिनमा यो जोडी पनि एकदम पर्फेक्ट हुनसक्छ अर्को फिल्मको लागि। अहिलेको लागि चाहिँ हामी पिताम्बरमयमा छौँ। पिताम्बर चैत 29 गते रिलिज हुँदैछ र हामीसँग कुराकानी गर्नको लागि सुपुष्पा भट्ट र दिव्यदेव हुनुहुन्छ, दिव्यदेव पन्त हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you thank you, धन्यवाद,
धन्यवाद तपाईँलाई धेरै धेरै बधाई छ, भर्खरै
बधाई छ वैवाहिक
Thank you so
बिहा गर्नुभएको
जीवनको
much,
छ।
लागि।
thank you so much. तपाईँहरू खुसी हुनुहुन्छ नि होइन?
हामी खुसी छौँ, किन नहुन।
होइन, वैवाहिक जीवनबाट, किनभने सुन्दै जानु पर्यो।
एकदमै खुसी छौँ।
ए ओके, हामी तपाईँले बिहा गरेकोमा खुसी छौँ होइन।
हजुर,
होइन, हाम्रो त अब हामी
आफ्नो कुरा पछि गरौँला होइन।
हामी पुरानो भइसक्यौँ, नयाँ जोडीको कुरा गरौँ।
पुरानो भइसक्यौँ, अहिले तपाईँको लागि धेरै खुसी छौँ हामी, हो एकदमै।
खुसी हुनुहुन्छ होइन? तपाईँहरूलाई यसो दुईजना, मैले सायद दुईजनाको क्याप्चर गरेको फर्स्ट टाइम नै होला कि, अनि यसो हेर्दाखेरि स्क्रिनमा यो दुईजना जोडी कस्तो देखिन्थ्यो होला भनेर म इमेजिन गर्दै थिएँ कि।
राम्रो देखिन्छ नि, हामी डिसोममा कति धेरै एड आएको
हामी डिसहोमको एड हेर्नुहोस् न।
ए अँ साँच्ची हो है, एडहरूमा मैले ठुलो पर्दामा क्या, अझ
थियो
हो ठुलो
ए अँ
ठुलो पर्दामा टक्क रोमान्स गर्दै होइन, IT होइन, अनि फाइट गर्दै रोमान्स गर्दै त्यो
दुईजना IT होइन, हो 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 एकदम।
ट्रु ट्रु
नोकझोक
दोस्त के छ?
दोस्त, ठिक छ दोस्त।
ठिक छ।
पर्फेक्ट देखिन्थ्यो।
जोडी बनाउनु पर्यो भट्ट र पन्तको होइन,
अँ
भट्ट र पन्तको जोडी अब बनाउनु।
पन्तको ठिक हो।
ओके, कस्तो हुँदैछ पिताम्बर अब चैत 29 गते कतिको पिताम्बरमय बन्दैछ त?
ओहो, अहिले त फेसबुक खोल्यो पिताम्बर, इन्स्टाग्राम खोल्यो पिताम्बर, युट्युब खोल्यो पिताम्बर, अरू के के छन् जताततै पिताम्बर पिताम्बर छ। त्यो बाहेक हामी आफै पनि इन्टरभ्यूतिर भनौँ न यसरी तपाईँहरूसँग होइन, विभिन्न अरू पनि कार्यक्रमहरूमा दौडेछौँ फुल अन, एकदमै पुरै आफ्नो क्षमताले भ्याएसम्म सबै बल गरेर चाहिँ प्रमोसन गरिरहेछ। कमै मात्रै फिल्मको हुन्छ कि यसरी प्रमोसन गर्न पाइने चाहिँ होइन, फुल अन दिएर। सो यसमा हाम्रो डिरेक्टर, प्रड्युसर, मेकिङ टिम नै त्यस्तो पऱ्यो कि उहाँले कुनै कसर बाँकी छोड्नु भएको छैन। सो त्यो हुँदाखेरि रमाइलो हुँदो रहेछ।
कि अब यता सुपुष्पाजी चाहिँ बिचरा फिलिलीको अलिकति तल माथि हुँदा हुँदै फेरि पिताम्बरमा सुरु भइसक्यो होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टमा अब त्यो इन्भल्भ भइराख्दाखेरि, अनि यसरी प्रमोसनमा ब्याक टु ब्याक फिल्ममा चाहिँ प्रमोसन गर्न पाउनु एउटा कलाकारको भाग्य हो।
हो, कसै कसैले चाहिँ प्रमोसन अझ झ्याउ हुन्छ भन्छ नि कलाकारलाई, हजुरलाई चाहिँ त्यो लाग्दैन?
हो, मैले चाहिँ इन्जोय गर्छु, अब मैले चाहिँ इन्जोय गर्छु।
अरूले तपाईँहरू दुईजनाको मैले यो के अरे सँगै कुराकानी गर्दा तपाईँहरू दुईजनाको भेट चाहिँ कसरी भएको थियो? सुरुको सुरुवाती भेट याद छ तपाईँहरूलाई?
याद छ, हामी त्यही डिसहोमकै त्यही एडको लागि चाहिँ भेटेको थियौँ होइन।
भेटेको थियौँ, उसको र मेरो सेम डेमा हामीलाई बोलाउनु भएको रहेछ कन्ट्र्याक्ट गर्नुको लागि।
हो, बोलाउनु भएको थियो त्यो कन्ट्र्याक्ट गर्नको लागि। अनि हामी त्यहाँ भेटेको थियौँ, अनि त्यसपछि त्यहीँ कुरा भयो अलिकति हाम्रो।
मतलब त्योभन्दा अगाडि कसरी चिनजान थियो अनि कसरी थिएन?
थिएन, चिन्जा चाहिँ थिएन।
पर्सनली चाहिँ थिएन, उसको चाहिँ मैले फिल्म हेरिसकेको थिएँ, तिम्रो चपली हाइट आइसकेको थियो त्यतिखेर होइन।
ए हजुर हजुर।
अनि मैले मेरो चाहिँ I don't think उसले मलाई के देखाएको थियो होला, सुनेको थिएँ, प्रब्लम सुनेको थियो होला।
सुनेको चाहिँ थिएँ दिव्यदेव भनेर, तर मैले ठ्याक्कै उसको मुभिजहरू त्यस्तो चाहिँ हेर्न पाएको थिइनँ त्यति बेला। एडमै भेट भएको। त्यस पछाडि हाम्रो 7-8 दिनको एड थियो है, त्यो लङ थियो,
अँ, लङ सुट,
आमा एड 7-8 दिनको?
अँ, एपिसोड
एपिसोड एपिसोड जस्तो थियो। अनि
ओके ओके।
जस्तो हो।
हामी त्यति बेलादेखि नै अलिक क्लोज नै भयौँ, साथी भयौँ।
अनि कस्तो लाग्थ्यो त हजुरलाई सुपुष्पाजी चाहिँ कामको आधारमा अनि सँगै देख्दाखेरि चाहिँ कस्तो लाग्यो त पछि?
कोही कोही मान्छे हुन्छन् जो मान्छे चेन्जै हुँदैनन् के, जहाँ पनि एउटै कन्सिस्टेन्टली जे भित्र हो त्यही बाहिर हो होइन। जस्तो 10 वर्ष अगाडि थियो अहिले पनि त्यो मान्छेको कोर भ्याल्युजमा केही पनि चेन्ज नभएको मान्छे भनेको ऊ हो क्या। सक्सेसले होस् अथवा कहिलेकाहीँ फेलियर होला मान्छेको लाइफमा, कहिले कहाँ पुगिन्छ कहिले के हुन्छ, तर पनि आफ्नो भ्याल्युजहरू आफ्नो उसमा बसिराखेको कन्सिस्टेन्टली त्यो मेन्टेन गर्न गाह्रो हुन्छ कि त्यसरी बस्नु मान्छेलाई। Because मान्छेहरू हामी सक्सेसको पछाडि दौडिँदाखेरि कहिलेकाहीँ आफ्नै भ्याल्युजलाई कति कुराहरूमा कम्प्रोमाइज गर्दै जान्छौँ, अर्कै मान्छे बनिदिन्छौँ। She has always been the same, a really really good person.
वाह वाह, त्यो हुन जरुरी पनि छ, त्यो हुन जरुरी पनि छ।
क्या तारिफ गयो यार, thank you thank you.
धेरै मान्छेमा त्यो पाइँदैन, किनभने आजको भोलि मान्छेहरू परिवर्तन भइसक्छन्, छेपाराले जस्तो रङ फेर्छन् या त।
हामी दुईजना साथी भएको नै अहिले हामी एकदम मिल्ने साथी हो होइन। ऊ र म साथी भएको नै सायद त्यही कारणले होला क्या। ऊ पनि मलाई उसले जे कुराहरू भन्यो नि ऊ पनि सेम छ क्या, त्यस्तै नै छ। ऊमा मैले केही चेन्ज नै पाएको छैन। अहिले त दिव्यदेव स्टार हो क्या, जसले जे भने पनि यति धेरै फिल्म गरेछ, back to back hit movie नै छ उसको होइन।
त्यस्तो त्यस्तो होइन।
अनि यो उचाइमा पुग्दा पनि उमा केही पनि परिवर्तन देख्दिनँ क्या म पनि। असल मान्छे भन्यो भने मलाई दिव्यदेवकै ऊ आउँछ क्या, असल मान्छे भन्यो भने।
thanks दोस्त।
त्यो पनि हो, ब्याक टु ब्याक। अनि फेरि कामको एकदमै धेरै तारिफ होइन, कामको तपाईँको कामको एकदम धेरै तारिफ हुने गर्छ दिव्यदेवको काम भनेर होइन। त्यो कुराले चाहिँ तपाईँलाई आफैलाई चाहिँ अझ एनर्जी दिन्छ कि च्यालेन्जेस थपिन्छ?
एनर्जी त अवश्य नै दिन्छ होइन। अब हामी यो फिल्डमा चाहिँ प्रशंसाले अभियसली होइन त्यो खोजी नै रहेको हुन्छ, चाहे पनि नचाहे पनि होइन।
हजुर हजुर।
तर कहिलेकाहीँ चाहिँ अलिक बढी नै भइरहेको कि मैले डिजर्भ गर्दिनँ कि जस्तो पनि लाग्छ होइन। अनि फेरि कहिलेकाहीँ आर्टिस्टको जस्तै हुन्छ, कहिलेकाहीँ चाहिँ ला मान्छेहरूले मलाई त्यति उ गरेर नोटिसै गर्दैन कि जस्तो पनि लाग्छ होइन। छिनछिनमै त्यो चेन्ज भयो, हामी इमोसनली अलिक मान्छेहरू त्यस्तै छ कि अप्स डाउन्स यो फिल्डमा भइरहेको हुन्छ। सो त्यही हो, विभिन्न भावनाबाट विभिन्न समयमा त्यस्तै गुज्रिरहेको हुन्छु, त्यसलाई सकेसम्म ब्यालेन्स गर्न खोज्दै हिँडिरहेको हुन्छौँ, त्यही नै हो।
त्यो बानी चाहिँ हजुरमा अलिकति बढी भएर होला, किनभने अघि नै कृषा दिदीले भनिसक्नुभयो तपाईँको बानी भनेर कसैले तपाईँलाई केही कुरा भन्यो भने त्यो सानो कुरा भए पनि तपाईँलाई धेरै टेन्सन पर्दो रहेछ होइन। मैले ला यसलाई के गरेँ, मैले यस्तो गर्न नहुँदैन, इभन खानेकुरामा पनि मैले यो खान नहुने रहेछ क्या भनेर सोच्ने मान्छे हुनुहुँदो रहेछ उहाँ। त्यो किन तपाईँलाई त्यति धेरै सोच किन आएको थियो?
ए, हाम्रो डाइरेक्टर साहबले त्यसरी भन्नुभयो?
हजुर हजुर, त्यस्तो भन्नुभएको थियो।
ओहो, होइन, अलिक बढी सेन्सिटिभ छु कि जस्तो लाग्छ मलाई। अरूहरूले साथीभाइहरूले पनि भन्छन् होइन, त्यो आफ्नो आफ्नो नेचर हुन्छ होइन। सायद मेरो नेचर अलिकति त्यस्तै छ होइन।
सेन्सिटिभ भन्दा पनि कस्तो लाग्छ मलाई पर्सनली भन्दा चाहिँ ऊ गुड ह्युमन हो, अनि गुड ह्युमनले निभाउनु पर्ने एभ्री इथिक्सहरू हुन्छ, प्रिन्सिपलहरू हुन्छ नि लाइफको, उसले सबै गर्न खोज्छ। अब यहाँ त्यस्तो छैन, त्यो भएर पनि उसलाई सेन्सिटिभ भन्दिनँ म चाहिँ। एकदमै गुड ह्युमन हो, उसले आफ्नो प्रिन्सिपलहरू त्यो उ गर्न खोज्छ क्या।
अनि त्यो फिल्ममा भनौँ न हाम्रो क्षेत्रमा अथवा लाइफमा पनि इन जेनरल अलिकति बढी हामी राजनीति राजनीति भनेर जसलाई बुझ्छौँ होइन, पोलिटिक्स भनेर देशको एउटा चलन, त्यो मात्रै होइन कि डे टु डे लाइफमा पनि I think अलिकति पोलिटिकल अलिकति भइदिनु पर्ने होइन, त्यस्तो त्यस्तो हुन्छ नि त। स्पेसली यो फिल्डमा अझै बढी हुन्छ होइन, हुँदो रहेछ भनौँ होइन।
हजुर हजुर।
अनि त्यो बिचमा नेभिगेट गर्न र त्यसमा आफ्नो सकेसम्म आफ्नो प्रिन्सिपल्स, आफ्नो एथिक्सहरू होइन लाई इन्ट्याक्ट राखेर त्यहाँबाट अरूलाई हर्ट नगरेर होइन त्यो गर्नको लागि गर्ने कोसिस गरिन्छ होइन। अनि मेरो सिकाइ पनि त्यही नै भयो होइन। पछिल्लो 15 वर्ष भइसक्यो यो फिल्डमा काम गरेको, धेरै जसो थिएटरमा काम गरेँ, गर्दाखेरि आफ्नो सिकाइ नै आफ्नो मेन्टोरहरूले पनि त्यही गर्यो, परिवारबाट पनि त्यस्तै छ होइन। त्यो हुँदाखेरि आफ्नो एउटा कोर भ्याल्युज बन्छ नि त, मान्छेको एउटा नेचर बन्छ, त्यस्तै सेट भयो। त्यो हुँदाखेरि चाहिँ अब फिल्म क्षेत्रले चाहिँ अलिकति फरक हुन डिमान्ड गर्दो रहेछ कहिलेकाहीँ, त्यो कन्फ्लिक्ट हुँदो रहेछ कि बिचमा कहिलेकाहीँ।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ अलिक सेन्सिबल के अरे सेन्सिटिभ भएको जस्तो अलि बढी देखिन आउँछ होला। बट अगेन it's हरेकको आफ्नो नेचर हुन्छ जस्तो लाग्छ।
मलाई सुपुष्पाजी पनि एकदम धेरै सेन्सिटिभ हुनुहुन्छ कि जस्तो लाग्छ कि।
सेन्सिटिभ भन्दा पनि मैले अघि भने जस्तै एउटा लाइफको प्रिन्सिपल हुन्छ नि, प्रिन्सिपललाई चाहिँ म फलो गर्छु क्या। एउटा गुड ह्युमन भएर हुन्छ कि के भएर हुन्छ होइन, कसैलाई नराम्रो नगरौँ, इन्टेन्सनली मैले गरे पनि छ जस्तो लाग्दैन। त्यो सबै कुराहरूलाई चाहिँ मेन्टेन गरेर राखौँ भन्ने हुन्छ, तर कहिलेकाहीँ मिल्दैन कि त्यो मेन्टेन गर्न।
मिल्दैन,
अनि त्यो मेन्टेन अलिकति यस्तो इम्ब्यालेन्स हुने बित्तिकै अनि मलाई गाह्रो हुन्छ क्या, एङ्जाइटी जस्तो नै हुन्छ क्या।
तनाव भइहाल्छ हो, धेरै सोचिने अनि त्यस्तो त्यस्तो अनि अलि एङ्सियस भए जस्तो होइन, त्यस्तै त्यस्तै जिटरी भए जस्तो होइन, त्यस्तो हातबाट।
त्यो अरूको बारेमा नराम्रो सोच्ने मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ आफैलाई नराम्रो भनेर आउँछन् नि त होइन, अनि त्यति बेला चाहिँ कस्तो मनमा चाहिँ के सोच आउँछ? किनभने तपाईँहरू दुवैजनाले कसैको बारेमा नराम्रो सोच्नुहुन्न जस्तो लाग्यो कि तपाईँहरूले जुन कुराले गर्नुहुन्छ मन सफा भए पनि अरूले तपाईँहरूको बारेमा नराम्रो कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको मनमा आउने सोच चाहिँ के हुन्छ?
नराम्रो गर्दा एउटा पोजिटिभ वेमा हेर्ने ल यो कुरालाई कसरी भन्दा, लाइफमा कति धेरै पोजिटिभिटी अनि अपग्रेड भइरहेको हुन्छ नि, त्यस्तो कुराहरूले चाहिँ एउटा माथि हुन्छ एउटा तल जान्छ नि त त्यस्तो कुरा गरेपछि।
Okay okay ओके.
अनि दुइटा यस्तो अपसाइड डाउन भयो भने चाहिँ ब्यालेन्समा आउँछ क्या लाइफ बल्ल। कहिले पनि माथि माथि गयो भने त्यो मान्छेले धरती बिर्सिन्छ, धरातल भन्छ नि, त्यस्तै नै होला क्या सायद।
हो।
त्यो यसलाई पोजिटिभ वेमा पनि लिन मिल्छ। अब हजुरले कुरा गर्नुभएको नेगेटिभ कमेन्ट्सहरू होला, केही कुराहरू होला, त्यस्तो कुराले चाहिँ ग्राउन्डेड राख्छ क्या मान्छेलाई। मैले के हो, म बिर्सिनुहुन्न है, ममा पनि अवगुणहरू रहेछन् भन्ने कुरालाई झकझगाउँछ क्या त्यस्तो कुराहरूले चाहिँ।
हजुरको के छ त्यही
त्यही नै हो I think. अब अरूले कसरी सोध्छ भन्ने कुरा आफ्नो कन्ट्रोलमा रहँदैन होइन।
हजुर हजुर।
सो जे कुरा आफ्नो कन्ट्रोलमै छैन त्यसमा किन धेरै सोचिराख्ने भन्ने हुन्छ होइन। र सबैलाई खुसी बनाएर पनि राख्न सकिँदैन क्या होइन। अनि सबैलाई खुसी बनाउन लाग्ने मान्छे आफै दुखी हुन्छ होइन।
दुखी हुन्छ।
सकेसम्म आफ्नो प्रिन्सिपल नबिर्सिने, आफ्नो काम भनौँ न, आफ्नो एथिक्सहरूमा बसेर आफ्नो अरू मान्छेलाई धेरै हार्म नगर्ने गरेर त्यसरी गर्न खोज्ने हो। बाँकी अब यस्तै हो लाइफ होइन।
अब एकछिन हामी उहाँहरूको अलिकति कुरा गरौँ न।
गरौँ गरौँ सबै कुरा गरौँ।
त्यही भएर अलिकति उहाँहरूको तपाईँहरूले थाहा पाउनु भएको होइन, हामीलाई थाहा नभएको कुराहरू के के छ भने भनौँ होइन, कस्तो कस्तो हुनुहुँदो रहेछ यसो भन्दै जाऊँ न। कुरा काट्ने भन्दा नि उहाँहरूको त्यो कुरा काट्ने जस्तै खालको होइन, अन्त भन्ने के उहाँहरूको यस्तो यस्तो कुराहरू थाहा पाइयो हामीले भनेर कसको के के कुरा थाहा पाउनु भयो तपाईँले?
ए पहिला कसको कुरा गरौँ म? यसले
यति धेरै हुनुहुन्छ।
अझ
मलाई किन यसरी घुरेर हेरे हो?
के अरे सुरुवातमै आफ्नै पोस्टर मजाले ध्यान दिएर हेर्नु भएको रहेछ कि म चाहिँ कसको बारेमा भन्न लाग्नु भएछ भनेर हेर्दैछु क्या फेरि।
यसले अघिदेखि घुरेर हेरिरहेको छ, किन हेरेर यसरी?
त्यही भएर तपाईँको यस्तो त्यस्तो स्विट मान्छे हुनुहुन्छ तपाईँहरू दुवैजना, त्यसले होइन यस्तो डेन्जर घुरेर हेरेर खत्तम रहेछ यार त्यो मान्छे।
खतमै छ यो मान्छे है, झुरे मान्छे रहेछ।
खत्तमै रहेछ। अँ, यो झुरे हो।
अर्को खत्तम मान्छे उता हेर्नु त मलाई सिधै गरिदियो।
ए यसले पनि यो पनि के हो, गन सन देखाएर तर्साइरहेछ मान्छे त, डन हो।
अँ के छ्या झ्याउ लाग्दो है, यस्तो मान्छेहरू त मलाई मनै पर्दैन।
ए उता फेरि झन् ठुलो गन ऊ त्यहाँ के हो?
त्यही भने यता झन् ठुलो गन। तपाईँ त के हो, जहिले जहाँ पनि गन देखाउँदै मान्छेहरूलाई तर्साउँदै हिँड्ने मात्रै हो?
ए अँ फिलिलीमा पनि
मलाई खोइ।
फिलिलीमा पनि अझ फिलिली भन्दा धन्न अलि सानो रहेछ यो त।
तर म हजुरलाई साँच्चै नै एउटा कुरा भन्छु, फिलिली र यो गर्दाखेरि जुन जो त्यो गन बोकेर हिँड्ने त्यस्तो गरेर नि म साँच्चीकै नै अलिकति राउडी भएको थिएँ क्या बिचमा, लिटरली के
हो
किनभने अब होइन
सुटमा त्यो 20 दिन फिलिलीकोमा पनि अनि यसमा पनि म सत्यम धारा गन देखाएर यस्तो गर्थेँ होइन, थार चलाएर होइन, मोज भएको थियो।
ब्रो भनेर एटिच्युड आइसक्यो थियो। थार चलाएर
अलिकति कस्तो मजा फिल भयो, म छैन नि त त्यस्तो, अनि गर्न पाइयो नि त यसमा त, अनि रमाइलो भएको थियो।
है।
एउटा थोरै सिन, लाइभ सिन देखाउँ न दिव्य देवजीलाई।
ए गन ए ल देखाउँ त प्लिज।
गन
अँ गन
तेरो खोपडी उडाइदियो, उडाइदियो,
उडाउन सक्छस् भने उडा,
कम सोचेछस्।
कम त सोचेको छैन तर खोपडी नै उडाउँछ जस्तो चाहिँ लाग्दैन। यो
कति स्विटली भने क्या बिचरा अलिकति एग्रेसिभ भएपछि तपाईँ स्विटली भन्ने हो त?
अब त्यही हो, कहिलेकाहीँ अब साथीवाला आइहाल्छ, त्यही नै हो।
अनुहार हेर्दै माया लाग्छ हो क्या? तपाईँहरू दुईजनाको चाहिँ एकअर्कालाई कतिको कुराहरू थाहा छ, मतलब जुन हामी बाहिर थाहा छैन होइन, तपाईँहरूलाई थाहा भएको कुरा चाहिँ के छ? सुपुष्पाजीको बानी कस्तो छ, राम्रो नराम्रो बानी?
धेरै कुरा थाहा छ तर भन्न मिल्दैन अरे के।
थाहा चाहिँ धेरै छ हो, साँच्ची हो है। अहिले हामी रिसेन्टली पिताम्बरबाटै चाहिँ अलिक धेरै नजिक भयो साथी, ऊ म गौरव कृषाजी हामी सबैजना सँगै भइरहन्थ्यो।
हजुर हजुर,
अनि त्यो हिसाबले चाहिँ अझै धेरै नजिक भयो। अनि कुराहरू त नजिक साथी भइसकेपछि मैले इन्डस्ट्रीमा कहिले साथी भनेर बनाएको थिइनँ कि, यिनीहरू नै हो मैले साथी भनेर बनाएको चाहिँ।
भएपछि भइहाल्छ। ए
फर्स्ट फिल्म हो क्या मैले साथी बनाएको फिल्म चाहिँ।
के के कुराले चाहिँ बढी तान्दो रहेछ? किनभने यतिका फिल्महरू गरिसक्नुभयो होइन, यतिको बोन्डिङ के कुराले चाहिँ तपाईँलाई बोन्डिङ एकदमै स्ट्रङ बनायो?
I think गौरव र दिव्यदेव जस्तो असल मान्छे मैले कहिल्यै भेटेको थिइनँ होला कि, साँच्चै नै त्यही नै हो। हाम्रो तिनैजनाको उस्तै उस्तै छ नेचर पनि, हामी कुरा गरेर हुन्छ कि त्यो बारेमा नि। अनि यिनीहरू राम्रो लाग्छ कि कसैको कुरा नकाट्ने, हार्म नगर्ने, आफ्नै कुरा गरेछ, हाँसेछ, रमाएछ, कति रमाइलो हुन्छ त्यस्तो इन्भाइरोमेन्टमा, त्यही भएर होला।
केही नराम्रो बानी छैन दिव्यदेवजीको?
धेरै सोध्छु, ओभर थिङ्क गर्छ उसले, त्यो बानी चाहिँ अलिकति उसको नराम्रो होला।
छ किन हुनु,
सुपुष्पाजीको के छ राम्रो बानी?
राम्रो बानी त कति छ कति छ होइन, धेरै नै छ।
तारिफै तारिफ
तारिफै तारिफ होइन, इतनी तारिफ
तपाईँले तारिफ गरेर कपाल बिग्रियो।
है। त्यही हो, एकदम जेन्युन मान्छे हो होइन। अनि उसलाई धेरै त्यो लप्पन छप्पन भनौँ न, त्यो पोलिटिक्स यान त्यान अनि त्यो एकदम स्टारडमको पछाडि भाग्ने अथवा त्यो होइन, चिल छ क्या मान्छे लाइफमा होइन। अनि त्यो ग्राउन्डेड पर्सन छ कि होइन, त्यस्तो खालको छ। अनि नराम्रो बानी चाहिँ खास के छ भन्दाखेरि दोस्तको सोचेर ल्याउँदा खास के छैन। नराम्रो कसरी भन्ने, त्यही कुरा पनि राम्रै लाग्छ मलाई। फेरि अलिक बढी सेन्सिटिभ भएको त्यो भएको त राम्रै कुरा हो नि होइन,
ए वा, तर कुनै कुनै ठाउँमा बढी सेन्सिटिभ हुँदाखेरि आफैलाई हार्म गर्छ होइन,
आफूलाई गाह्रो हुन्छ हो, त्यो चाहिँ हो।
त्यो चाहिँ हो। बट त्यो आफैमा नराम्रो कुरा त होइन नि त फेरि।
त्यो चाहिँ होइन, त्यो पनि होइन।
त्यही हो होइन।
भनेपछि अरूको नि कसैको कुरा केही छैन, तपाईँहरूले कसैको कुरा भन्नु भएन। सौगात दाई, प्रदीप दाई अनि त्यसपछि अनुप दाईहरूको सबै राम्रै राम्रो कुरा।
अनुप दाईको चाहिँ एउटा छ, अनुप दाई जति यस्तो जङ्की देखिनुहुन्छ नि यहाँ, मनबाट यस्तो बच्चा हुनुहुन्छ नि दाई, लिटरली हो।
ओ बच्चा एकदम हो।
त्यो हो हो गर्दै बोल्नुहुन्छ तर केही हुनुहुन्न, त्यो देखावटी हो सबै, केही पनि मनको एकदमै बच्चा जस्तो हुनुहुन्छ दाई, लिटरली हो।
एकदम ड्याङ हान्नुला जस्तो मान्छे होइन, तर मनबाट चाहिँ फेरि कसैले उ भयो भने चाहिँ उहाँलाई बढी दुख्ने टाइपको मान्छे हुनुहुन्छ।
त्यही भएर
बट I think परिआयो भने फेरि दुई चारजनालाई ढाल्ने पनि होला, ढाल्न पनि सक्नुहुन्छ
ढाल्न परिआएछ होइन।
तर बच्चा जस्तो नेचर छ क्या दाईको।
पर।
प्रदीप खड्काको कस्तो रहेछ नेचर?
प्रदीप दाईको सब दाई दाई भइरहेछ नि त। प्रदीप
प्रदीप दाईको के छ त?
दाईको sorry Pradeep, just a joke है फेरि।
उसले बुझ्छ।
उसले बुझ्छ।
यस्ता कुरामा माहिर हुनुहुन्छ प्रदीपजी, त्यही भएर टेन्सन गर्न पर्दैन।
प्रदीप
राम्रो बानी के रहेछ, नराम्रो बानी के रहेछ?
राम्रो बानी भन्दा पनि म इम्प्रेस हुने र I think धेरै मान्छे नै इम्प्रेस भएको भनेको the sharpness he has के होइन, एकदम दिमाग भेरी सार्प। अनि अब मैले अब्जर्भ गरेको के के कुराहरू भनेको चाहिँ प्रदीपलाई चाहिँ ससानो कुराहरूले एक्साइट गर्दैन, अलिक ठुलो कुराहरू चाहिन्छ कि लाइफमा होइन।
ए ओके ओके
आज यो फिल्म गऱ्यो, अब नेक्स्ट फिल्म त्योभन्दा ठुलो चाहियो होइन, त्यसपछि अझै ठुलो चाहियो होइन।
ओके।
सो ग्रान्ड ग्रान्ड थिङ होइन, अलि धेरै एम्बिसन्सले ड्रिभन मान्छे हो होइन। अनि
नराम्रो बानी?
नराम्रो बानी एकदम धेरै कहिलेकाहीँ अलि रिल्याक्स गरे हुन्छ जस्तो लाग्छ कि। His constantly एकदम धेरै थिङ्किङ होइन, so all the time too much brain धेरै चलायो होइन, त्यो
हो त्यो चाहिँ हो।
सोच्या सोचे होइन, केही गरे गरे एक ठाउँमा नबस्ने, सोच्या सोचे उ गरे गरे हो।
सोचे सोचे प्रदीपको दिमागले पनि कहिलेकाहीँ त प्रदीपलाई अलिकति ओ प्रदीप सर अलिकति पख्नुहोस् न यार, थाकेँ कि
शान्त
दाई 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 भन्छ।
म भनेर, दाइ प्रदीप दाई प्रदीप दाई पख्नुहोस् न यार भन्ने भन्छ होला जस्तो लाग्छ कि।
त्यो चाहिँ हो है, उसको कुरामा अग्री गर्छु मैले।
हो।
के प्रदीपले के खान्छ के खान्छ, त्यो ओखर खाएर दिमाग धेरै हुन्छ भन्छन्, ओखर धेरै खाएर
त्यस्तै छ।
होइन त देख्नु भएन त्यहाँ अलिकति एक्स्ट्रा के खानुहुँदो रहेछ?
के
तपाईँहरू के खानुहुन्थ्यो त्यहाँ सुटिङभरि त त्यत्रो?
प्रदीपले चाहिँ फापरको रोटी खान्थ्यो मैले
ए त्यसले दिमाग बढी हुँदो रहेछ के हो। तर त्यो कुरा चाहिँ फेरि सिक्रेट तरिकाले खान्छ जस्तो लाग्यो प्रदीपले, जे कुराले दिमाग त्यो हुन्छ, बट केही न केही चाहिँ प्रदीपले खाने कुरा जस्तो लाग्यो, नत्र दिमाग दौड्याएको छ दौड्याएको छ दौड्याएको छ कसरी त हाम्रो त थाकिन्छ यार, दुई तिनवटा इन्टरभ्यू दियो कि थकाइ लाग्छ।
ए खान्छ त्यही
उसको एनर्जी त त्यो बेलादेखि तल तल जाँदा
त्यही भएर
प्रदीपले त दिनको 24 घन्टा इन्टरभ्यू दिनु पऱ्यो अथवा काम गर्नु पऱ्यो भने उसलाई ऊ थकाइ लाग्दैन कि त्यो मान्छेलाई
नि थियो।
तपाईँले सोध्नु भयो भने हुन्थ्यो नि त के खान्छौ मलाई अलिकति एनर्जी देऊ होइन, म पनि त्यही।
उसले भन्दैन, बाटो छ प्रदीप।
भन्दैन।
भन्दैन।
सुपुष्पाजीले चाहिँ के खानुहुन्छ प्राय धेरै जस्तो खाइराख्ने कुरा?
एकदम मनपर्ने त भातै हो है।
हो?
अब खान मिल्दैन सधैँ, तनावै छ त्यो कुराको पनि, तर मनपर्ने चाहिँ भात नै हो।
भाते मान्छे हो, भाते।
हो?
भातै हो।
दिव्यदेव दाइ?
म आजभोलि चाहिँ भात अलिक कम गरेको छु, नत्र म पनि भाते मान्छे नै हो होइन।
हजुर।
तर अब यसो ज्यान स्यान बनाउनु पऱ्यो भन्ने होइन मान्छेहरूको डिमान्ड आइरहेछ, अनि त्यही भएर टक्क लगाएर अब भात सात कट गर्ने, प्रोटिन पनिर खाने म होइन, भेजिटेरियन भयो हुनाले
पनिर खाने, भेजिटेरियन।
ए अँ।
अनि टन्नै प्रोटिन खाएर यसो ज्यान बनाउँछु, सिक्स प्याक निकाल्दैछु, आउँदैछ, त्यसपछि हेरौँ।
ओके, अब पिताम्बरको क्यारेक्टरको कुरा गरौँ न होइन। टिजरमा देख्न सकिन्छ कि सुपुष्पाजीको क्यारेक्टर बा ढक्क एन्ट्री हुँदाखेरि त्यो एक्सप्रेसन अनि त्यसपछि त्यो एटिट्युड, त्यो हिँडाइ अनि त्यसपछि त्यो हेराइ हेर्दाखेरि त ओ my God वाला फिल हुन्थ्यो कि, अनि त्यो फिल भएको थियो कि। अनि तपाईँलाई आफ्नो क्यारेक्टरको बारेमा चाहिँ के भन्नु छ?
कस्तो रमाइलो गर्न रमाइलो भएको क्यारेक्टर हो कि, किनकि त्यो सेडहरू धेरै छ कि, लेयर्ड क्यारेक्टर छ कि, एउटै इमोसन क्यारी गरेर बस्दैन कि मेरो क्यारेक्टरले, डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सहरू क्यारी गरेर आउँछ होइन। अनि अब मैले धेरै चाहिँ भन्न मिल्दैन कि यो क्यारेक्टरको, तर जतिको जति थियो नि एकदमै मजा आयो क्या काम गर्न, एकदमै मजा आयो क्या।
पावरफुल छ क्यारेक्टर, पावरफुल, अनि उसको पर्फर्मेन्स पनि मजाको छ।
पर्फर्मेन्स त अभियसली पावरफुल हुने भइहाल्यो होइन।
हामी त फिदा भएको त्यो एउटा तिमीहरूको सर्ट थियो नि, त्यो I think टिजरमा पनि भएको वाला, त्यो गन बोकेर आएको कि हिँडेर आएको वाला जुन चाहिँ छ नि, त्यो हामी अलमोस्ट एभ्री अदर डे त्यहाँ तल हाम्रो त लाइभ एडिटिङ भइरहेको हुन्थ्यो, एडिटिङ रुममा गएर सुपुष्पाको त्यो सिन लगाउनु त भनेर भन्थ्यो कि हामी।
त्यही हो। एडिटिङ सबैजना
सो मजा आउँथ्यो त्यो हेर्नलाई चाहिँ।
हजुरको आफ्नो क्यारेक्टरको लिएर चाहिँ के भन्नु छ?
मेरो पनि त्यही हो, ऊ अहिलेसम्म पनि उहाँले घुरेरै हेरिराख्नु भएको छ होइन।
कस्तो डिफ्रेन्ट देखाएको छ है त्यहाँ र यहाँ,
है, त्यही भने घुरेर कस्तो कहाँको त्यो के अरे, के भन्नु त शब्दै आएन मलाई,
पुरै यसमा अब
गुन्डाराज जस्तो।
गुन्डाराज जस्तो होइन, अलि मान्छे डरलाग्दै हुनुहुन्छ उहाँ होइन।
गुन्डा राज जस्तो के, त्यही भने किन त्यस्तो डर लाग्दो हुनुभएछ, के को कमी भएछ क्या उहाँलाई?
उहाँको अब उहाँ मान्छे डरलाग्दो भएन भने उहाँलाई फेरि होइन अलिक गाह्रो होला होइन, किनकि ए
कसरी गाह्रो गाह्रो होला होइन, सजिलो होला,
सजिलो होला
सजिलो होला, एक्ज्याक्टली हो, सजिलो होला,
सजिलो होला, त्यही भने।
त्यो भएर
किनकि उहाँहरू जति गाह्रो हुनुभयो उहाँहरूलाई त्यति मजा आउने हो नि त होइन।
फिल्म हेर्न पनि त्यति नै मजा आउँछ
एक्ज्याक्टली हो।
मजा आउँछ नि त होइन।
अडियन्सलाई।
सो एन्टागोनिस्ट जति पावरफुल भयो प्रोटागोनिस्टको जित हुँदाखेरि दर्शकलाई त्यति नै मजा आउँछ, त्यो कथार्सिस फिल हुन्छ होइन। सो त्यस्तै भएको छ भन्ने आशा छ हामीलाई। फिल्म गर्दाखेरि, सुटिङ गर्दाखेरि चाहिँ त्यस्तै लागेको छ।
हजुर,
अब भोलि चैत्र 29 गते अडियन्सले हेरेपछि ट्रु जब त्यो प्रतिक्रियाहरू आउँछन् त्यसपछि मात्रै भन्न सकिन्छ। फेरि अहिले धेरै ओभर कन्फिडेन्स भएर आफ्नो बारेमा होइन त्यो भन्न मनले मान्दैन, त्यो ढुकढुकी।
अहिले त्यसको बारेमा भने हामीले
तर यो मान्छे त यो अलि कडै छ यो मान्छे।
खत्रै छ यो त।
है, त्यसले कति कुट्यो होला प्रदीपलाई?
अब त्यो धेरै नभनौँ, अब कुट्या छ कि कुटाइ खाएको छ कि होइन। अनि
तर यसो हेर्दा त कुटाइ अलिअलि त आँखामा चाहिँ खाए जस्तो छ, अन्त चाहिँ हान्दैछ।
तर फेरि फिल्मभित्र त्यो यो क्यारेक्टरले चाहिँ ओखर खानेवाला क्यारेक्टर हो कि फेरि यो एकदम दिमाग एकदम चलाउनेवाला क्यारेक्टर हो होइन, एकदम सार्प ब्रेनले चाहिँ पुरै
ए ओके ओके।
खाने हो।
घुमाइदिन्छ।
अब प्रदीपजीलाई फिल्ममा पनि त्यस्तै, मान्छे पनि त्यस्तै भएपछि त्यो दिमाग त दौडिहाल्छ नि, अनि अलिकति त कम त गराउनु पऱ्यो नि, अर्कोतिर त सार्नु परिहाल्यो नि होइन।
हो अनि हो, सो त्यस्तै त्यस्तै छ। जे होस् गर्नलाई एकदम मजा आयो यो क्यारेक्टर होइन। र यसमा चाहिँ मेरो निर्देशकज्यूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यो लुक जुन उहाँले निकाल्नुभयो होइन, यो क्यारेक्टरको मलाई कन्भिन्स पनि गर्नुभयो उहाँले कि यो गर, तिमी कपाल उडाऊ, दाढी ठुलो बनाऊ, दाढीमा हल्का कलर सलर लगाऊ, अनि हल्का तिम्रो स्किनको सेड पनि अलिक डिफ्रेन्ट गर। अनि यो बनाउँदै बनाउँदै लुगा पनि उहाँले पहिल्यै डिजाइन गर्नुभएको थियो होइन। सो यो सबै गर्दै जाँदाखेरि चाहिँ एउटा भनौँ न अलिकति फरक किसिमको चरित्र मैले पहिला गरेको यो फिल्ममा कुनै पनि यस्तो खालको अलिकति एक त फिल्म नै अलिक लार्जर देन लाइफ छ, त्यसमा क्यारेक्टर पनि अलिकति लार्जर देन लाइफ नै छ कि होइन। उसको लवाइ, हिँडाइ खँडाइ, बोलाइ होइन, सबै कुराहरू नै अलिकति बिग ठुलो खालको छ। सो रमाइलो भयो, पर्फर्मेटिभ खालको छ कि रोल।
ओके, अब भने चैत 29 गते फिल्म हेर्नलाई हामी वेटिङमै छौँ। नयाँ वर्षमा के हुन्थ्यो तपाईँहरूको? लास्टमा जाँदा जाँदै क्वेसन, नयाँ वर्षमा प्लान के हुन्थ्यो? योपालि त अब पिताम्बरमय हुनेवाला छ, योभन्दा अगाडिसम्म नयाँ वर्षलाई कसरी सम्झिनुहुन्छ?
मेरो चाहिँ नयाँ वर्ष म सुदूरपश्चिममा हुर्किया भएर हाम्रोमा विशेष रूपमा मनाइन्छ नयाँ वर्ष चाहिँ होइन।
ए हजुर, ए हजुर,
हाम्रो बिसु पनि भन्छौँ हामी उता होइन नयाँ वर्षलाई। अनि उता हुर्किँदै गर्दाखेरि चाहिँ एउटा चलन कस्तो थियो भन्दाखेरि देवरहरूले चाहिँ रमाइलो रमाइलोमा भाउजूहरूलाई सिस्नु लगाउने त्यस्तो चलन। अब त्यसलाई म एकदम धेरै अब त्यसलाई भनौँ न हो रमाइलोको लागि हो, तर त्यसको कन्सिक्वेन्सेसलाई एकदम मिसयुज चाहिँ नगरौँ होइन।
ओ
तर त्यो हाम्रो चलन पनि छ होइन, त्यस्तो भन्न खोजेको मैले।
त्यही भएर। ए ओके ओके ओके,
सो त्यस्तो गरिन्थ्यो बच्चा बेलामा भाउजू खोज्दै सिस्नु लिएर, अब फेरि कहिलेकाहीँ चाहिँ भाउजूले नै हामीलाई लगाइदिनु हुन्थ्यो होइन।
लाउने लगाइदिनु
आत्था कति पोल्थ्यो होला
सो
अनि बिचरा तपाईँ नजानु है उतातिर भाउजूकोतिर।
यार।
सो त्यो चलन छ। अनि त्यसपछि त्यही मिठो मिठो खानेकुराहरू खाने होइन।
हजुर।
अनि भर्खर भर्खर विन्टर सकेर समर सुरु भइराखेको, वरपर हरियाली होइन, सबै पालुवाहरू पलाइराखेको, त्यो गरेको एकदम ब्युटिफुल सम्झनाहरू छ सुदूरपश्चिममा बैतडीमा हुर्किँदै गर्दाखेरिको नयाँ वर्षको चाहिँ।
बसन्त।
उहाँको त डेन्जर रहेछ सम्झना। हजुरको के छ सुपुष्पाजी?
मेरो त उसको जस्तो इन्ट्रेस्टिङ केही पनि छैन, तर यस्तो हो, मैले हरेक फेस्टिभललाई चाहिँ सेलिब्रेट चाहिँ गर्छु क्या कुनै न कुनै हिसाबले, किनभने अब कहिले के हुन्छ, this is life होइन, अनि सेलिब्रेट गरौँ भन्ने हुन्छ। नयाँ वर्ष पनि अब साथीहरूसँग फ्यामिलीहरूसँग सेलिब्रेट चाहिँ गर्छु।
र मलाई चाहिँ त्यो अङ्ग्रेजी नयाँ वर्षसँग चाहिँ भन्दा नेपाली नयाँ वर्षसँग चाहिँ किन किन त्यो इमोसनल कनेक्सन छ कि सानैदेखि त्यो धेरै मान्दै आएर पनि होला होइन। अनि त्यो नयाँ बल्ल नयाँ वर्ष आए जस्तो चाहिँ वैशाखमा लाग्छ।
वैशाख 1 गते लाग्छ होइन?
हो।
ओके, वैशाख 1 गते, अब चैत 29 गतेबाट वैशाख अब कतिसम्म पुग्ने हो, अब पिताम्बरमय नै बन्नेवाला छ। तपाईँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना छ अहिलेदेखि। Thank you so much.
Thank you, thank you.
Thank you, thank you so much.